नम्बर 1 मा मतदान स्थल 52 वटा छन्, मतदान केन्द्र 117 वटा, मतदाता सङ्ख्या 98,383 छ। निर्वाचन क्षेत्र नम्बर 2 मा मतदान स्थल 66, मतदान केन्द्र 134, मतदाता सङ्ख्या 1,09,053 छ र जम्मा मतदान स्थल 118, मतदान केन्द्र 251। यो अस्थायी मतदान केन्द्र बाहेक हो, यो थायी मतदाताको लागि। अस्थायी मतदान केन्द्र भनेको फेरि कस्तो हुन्छ भने जहाँ चाहिँ कर्मचारी, कैदी थुनुवा, सुरक्षाकर्मी सबैले प्रत्यक्षमा होइन समानुपातिकमा भोट हाल्नको लागि चाहिँ उहाँहरूको पनि अधिकार हुने हुनाले त्यसको लागि चाहिँ समानुपातिकको लागि मात्रै छुट्टै मतदान केन्द्र हुन्छ र उहाँहरूले समानुपातिकमा मात्रै मतदान गर्नुहुन्छ। त्यसको लागि चाहिँ अस्थायी मतदान केन्द्र सिफारिस समितिले फेरि पछि कति सङ्ख्या हुन्छ त्यही अनुसारमा चाहिँ सिफारिस हुन्छ। अनि त्यसपछि जम्मा पुरुष मतदाता सङ्ख्यामा चाहिँ जम्मा 2,07,436, पुरुष मतदाता 1,01,893, महिला मतदाता 1,05,543। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा चाहिँ कति थियो भन्दाखेरि पुरुष 98,208, महिला 1,03,118, जम्मा 2,01,326 थियो भने अहिले 2,07,436 हाम्रो मतदाता सङ्ख्या छ। अब निर्वाचन आयोगले निर्वाचन घोषणा गरिसकेको छ भदौ 27 गते। अनि त्यसपछि चाहिँ होइन घोषणाको लागि चाहिँ योग्यता हुनलाई चाहिँ के छ भने हाम्रो 9 महिना 5 गतेसम्म चाहिँ मतदाता नामावलीमा दर्ता गराइसकेका र 2082 फागुन 20 गते 18 वर्ष पुरा भएकाहरूलाई चाहिँ कट अफ डेट मानेको छ। फागुन 2082 साल फागुन 20 गतेसम्म चाहिँ 18 वर्ष पुग्यो भने त्यो मतदाता हुन योग्यता हुन्छ। त्यसपछि चाहिँ यो अब हामीहरूले माघ 2 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय पनि स्थापना भइसकेको छ र भोलिदेखि चाहिँ मनोनयन दर्ताको कार्यक्रम छ। 2082 साल 10 महिना 6 गतेदेखि चाहिँ मतदाता दर्ताको कार्यक्रम रहेको छ। र अब यसमा हामी अघि सर्वदलीय सर्वपक्षीय बैठक बसिसकेका छौँ र भोलिको व्यवस्थापनको लागि त्यो बसिसकेका छौँ भने हजुरहरूकै सहयोगले र हाम्रो निर्वाचनका विभिन्न कार्यक्रमहरू, निर्वाचनका क्रियाकलापहरू मतदाताहरू समक्ष पुग्छ। यसमा चाहिँ एकदमै हजुरहरूको चाहिँ हामीहरूले एकदमै सहयोगको अपेक्षा गरेका छौँ। मतदाताहरूलाई चाहिँ हाम्रो मिथ्या सूचना चाहिँ नजाओस्, सही सूचना जाओस् भनेर चाहिँ एकदमै हजुरहरूको चाहिँ अपेक्षा गरेका छौँ सही सूचनाको लागि चाहिँ। र हाम्रा काम क्रियाकलापहरू पनि मतदाताहरूको पहुँचमा पुर्याइदिनु हुनेछ, मतदाता र हाम्रो बिचको चाहिँ पुलको काम गरिदिनु हुनेछ भनेर चाहिँ एकदमै हजुरहरूसँग चाहिँ अपेक्षा छ। निर्वाचन आचार संहिता 2082 जारी भइसकेको छ र त्यो 2082 को निर्वाचन आचार संहिता 2082 को परिच्छेद 7 मा हजुरहरूले पनि एक एक कपी चाहिँ पाउनुहुन्छ। सञ्चार प्रतिष्ठान, सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरण भनेर छ। सञ्चार प्रतिष्ठान, सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरण के के छन् त भन्दाखेरि कुनै राजनीतिक दल वा उम्मेद्वार वा निजको प्रतिनिधिबाट दान, उपहार वा आर्थिक सहयोग लिन हुँदैन। कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने। जात, जाति, भाषा, धर्म, सम्प्रदाय, लिङ्ग र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल पार्ने, राजनीतिक आस्था वा विचार, राष्ट्रियता तथा सामाजिक अवस्था जस्ता कुनै पनि आधारमा भेदभाव हुने गरी समाचार प्रकाशन वा प्रसारण गर्न नहुने। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको लागि निःशुल्क विज्ञापन प्रकाशन, प्रसारण र सम्प्रेषण गर्न नहुने। दफा 15 बमोजिम राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन सम्बन्धी विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्दा सो विज्ञापनमा सशुल्क भएको जनाउ दिनुपर्ने। तर मतदान हुने दिनको अघिल्लो 48 घन्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म त्यस्तो विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पाइने छैन। यसलाई चाहिँ हामीले मौन अवधि भन्छौँ, हजुरहरूलाई पनि थाहा नै छ यो समय चाहिँ। कसैको पक्ष वा विपक्षमा एसएमएस, सामाजिक सञ्जाल, अनलाइन छापा जस्ता विद्युतीय माध्यममा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरी वा नगरी कुनै सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न तथा त्यस्ता सामग्री सामाजिक सञ्जालमा पोस्ट, रिपोस्ट, सेयर, कमेन्ट वा प्रति कमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग वा मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने। सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्न पनि नहुने। राजनीतिक दल वा उम्मेद्वार तथा उम्मेद्वारको एका घरका परिवारका सदस्यको मान, प्रतिष्ठा, इज्जतमा आँच पुर्याउनु तथा गलत र भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्न नहुने। मतदान हुने दिनको अघिल्लो 48 घन्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा विज्ञापनका अतिरिक्त टक सो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम पनि गर्न नहुने। निर्वाचनका बारेमा नकारात्मक सन्देश प्रवाह गर्ने लेख, तस्बिर वा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने।
नेपालको निर्वाचन, राजनीतिक दल र उम्मेद्वारलाई नकारात्मक असर पुग्ने गरी विदेशी सञ्चार माध्यमबाट प्रकाशित वा प्रसारित सामग्री पुनः प्रकाशन वा प्रसारण गर्न नहुने र कसैले निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, अपमान गर्ने, मिथ्या सूचना, द्वेषपूर्ण भाषण, हेट स्पिच जस्ता भ्रामक टीका टिप्पणी इन्टरनेट वा टेलिभिजनमा सम्प्रेषण गर्न नहुने र त्यस्तो टीका टिप्पणी सम्प्रेषण भएमा इन्टरनेट सेवा प्रदायक वा केबल टेलिभिजन वितरकहरूले त्यस्ता सूचना वा अभिव्यक्तिलाई हटाउनु पर्ने। यस आचार संहिताको अधीनमा रही कुनै पनि सञ्चार संस्था वा सञ्चार गृहले आफ्नो संस्थामा कार्यरत पत्रकार, स्ट्रिङ्गर, क्रू मेम्बर र कर्मचारीलाई निर्वाचन सम्बन्धी सुआचार संहिता बनाई लागू गर्न हजुरहरूले पनि छुट्टै आचार संहिता पनि बनाएर लागू गर्न सक्नुहुन्छ।
अब यो त राजनीतिक दलले स्थलमा होइन, खास गरी चाहिँ कतिपयमा के देखिन्छ भने मान्छे त्यो चाहिँ खास चाहिँ गर्नुपर्ने के हो? कोही अब वृद्ध भएर ओसारेको हुने त्यस्तो खालको समस्या देखिन्छ है निर्वाचन।
थिए। अब यो चाहिँ त्यस्तो हुन्न होला भन्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ। त्यो बारेमा पनि यहाँहरू संवेदनशील हुनुहोला भन्ने लाग्छ। अर्को कुरा चाहिँ निर्वाचन आयोगले जे निर्णय गरेको छ।
भइसकेको हिसाबले हामी भोलिदेखि नै हजुरहरूसँग नियमित रूपमा ठोकिनुपर्ने हुन्छ होइन। भोलि कति कुन कुन राजनीतिक दलले मनोनयन दर्ता गर्नुभयो भन्ने कुराहरू भोलिदेखि नै हामी हजुरहरूसँग नियमित रूपमा ठोकिनुपर्ने भएकोले एउटाबाट एउटा यो सामाजिक सञ्जालको ग्रुप यो पत्रकार महासङ्घ समन्वय गरेर भोलिदेखि त्यो सामाजिक सञ्जालको एउटा ग्रुप तपाईँले क्रिएट गरिदिनु भयो भने हामीले त्यसबाट नै सूचना तथा जानकारी दिन सकिने अवस्था रहन्छ। यसलाई
निर्वाचन आयोगले चाहिँ कोअर्डिनेसन गरेर एउटा टिम पनि खडा गरेर उनी केन्द्रमा एउटा पनि राखेको हुन्छ र त्यसलाई चाहिँ साइबर के भन्छ हो त्यसले चाहिँ कन्ट्रोल गर्ने भनेर चाहिँ त्यस्तो प्रविधि पहिला पनि थियो, 79को चुनावमा पनि थियो। चाहिँ मतदानको दिन यातायात चाहिँ खुल्ला थियो। अब अहिलेलाई चाहिँ त्यस्तो केही छैन। माथिबाट अब के निर्देशन आउँछ त्यही अनुसार चाहिँ चाहिँ कोअर्डिनेसन गरेर अनि उहाँबाट चाहिँ खटाउने काम हुन्छ। र कर्मचारी भनेको हामीले ट्रेड युनियनका पदाधिकारीहरूलाई चाहिँ राख्दैनौँ। अब कर्मचारी भनेको कुनै पक्ष वा विपक्षको हुन्छ भन्ने मान्यता हुँदैन, किनभने कर्मचारी भनेको साझा कर्मचारी हो। त्यस कारण चाहिँ हामीले कर्मचारीको चाहिँ जे छ निर्देशिकामा त्यही निर्देशिका अनुसारकै जनशक्ति व्यवस्थापन निर्देशिका छ, त्यही अनुसार निर्देशिका अनुसारकै चाहिँ खटन पटनको व्यवस्था हुन्छ। तरी 95081 छ है हाम्रो सूचना अधिकारीको नम्बर।
को माग सङ्ख्या 1597 रहेको छ र अहिले हामीसँग 1194 जनाले फर्म भरिसक्नु भएको छ र 403 जना चाहिँ अपुग रहेको अवस्था छ। आज र भोलि 5 र 6 गते अहिले चाहिँ फिजिकल मेडिकलको इक्जाम चलिरहेको छ। योजना अनुसार ड्युटी डिप्लोइमेन्ट गर्नेछौँ। निष्पक्ष तथा शान्तिपूर्ण वातावरणमा निर्वाचन कार्य सम्पन्न गर्न नेपाल प्रहरी प्रतिबद्ध रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। कुल 751 जना प्रहरी आवश्यक छ। हामीसँग अहिले 392 जना रुजु हाजिरी छ। अपुग सङ्ख्या चाहिँ 359 जना रहेको छ। र यो मतदान स्थलको संवेदनशीलताको आधारमा चाहिँ हामीले प्रहरी, त्यसै गरी निर्वाचन प्रहरी डिप्लोइमेन्ट गर्नेछौँ। धन्यवाद।
जे जस्तो छ अहिलेसम्मको त्यो सम्बन्धी जानकारी दिनुहुने अधिकारीले एक सम्बन्धित निर्वाचन अधिकृतले आफ्नो क्षेत्रको इलाकामा कर्मचारी खटन पटन गर्नेछ। हामी 2 नम्बर क्षेत्रको हामी गर्नेछौँ। समितिबाट आएका नामावली हेरेर जुन निर्वाचन आयोगको निर्देशिका ऐन नियमले जे व्यवस्था गरेको छ अघि निर्वाचन अधिकारीले भनिसक्नु भएको छ। मतपत्र पनि त्यही अनुसार सम्बन्धित निर्वाचन अधिकृतमा जानेछ र उसैले डिस्ट्रिब्युट गर्नेछ। पहिलाको जस्तो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाटै डिस्ट्रिब्युट हुने अहिलेको निर्देशिकाले व्यवस्था गरेको छैन। सञ्चार पासको विषयमा सिडिओ साहबले भनिसक्नुभयो, आयोगको निर्देशन बमोजिम नै हुनेछ। सूचना सम्बन्धी हामी ग्रुप क्रिएट गर्नेछौँ। मैले डडेलधुरा, मुगु, अछाम लगायतका ठाउँमा गरेको अनुभव यहाँ पनि गर्नेछु र पत्रकार मित्रहरूसँग विशेष अब अनुभव रहेछ भने त्यो पनि हामी अध्यक्षज्यू मार्फत लिनेछौँ। र अहिले चाहिँ नि यो आयोग, निर्वाचन आयोगले हामीलाई मुख्य निर्वाचन अधिकृतको अध्यक्षतामा सिडिओ लगायत सुरक्षा कर्मीहरूको एउटा जिल्ला आचार संहिता अनुगमन समिति गठन गरेको छ। पहिलाको जस्तो अनुगमन अधिकृत दिने व्यवस्था छैन। मुख्य निर्वाचन अधिकृतमा पनि जम्मा 9 जना जनशक्ति र निर्वाचन अधिकृत कार्यालयमा पनि 9 जना जनशक्ति छ। एक्स्ट्रा जनशक्ति व्यवस्थापन छैन र निर्वाचन आयोगबाटै माथिबाटै तोकेर अनुगमन अधिकृत खटाउने र सूक्ष्म अनुगमन अधिकृत खटाउने व्यवस्था छ। त्यही अनुसार नै त्यसको अनुगमन गर्नेछ। र जिल्ला आचार संहिता अनुगमन समितिमा कुनै उजुरी बाजुरी आएछ भने हामी कानुन बमोजिम त्यसको व्यवस्थापन गर्ने नै छौँ। आयोगले दिएका नीति निर्देशन, ऐन नियम कानुन अनुसार नै हामी काम गर्न प्रतिबद्ध छौँ। पत्रकार मित्रहरूले, खबरपालिकाले पनि निर्वाचन कार्यक्रमको व्यस्तता र बाध्यता बुझिदिनु हुनेछ।